ल, भेक्टरको नेक्स्ट टपिक भनेको चाहिँ हामीले भेक्टर डिफरेन्सियल अपरेटर भनेर भन्छौँ। भेक्टर डिफरेन्सियल अपरेटर, यसमा हाम्रो के के पर्छ त भन्दाखेरि एउटा ग्रेडियन्ट भनेर भन्छौँ हामी, त्यस्तै एउटा आउँछ डाइभर्जेन्स भन्ने वर्ड आउँछ, त्यस्तै अर्को कर्ल भन्ने कुरा आउँछ, एन्ड एउटा ल्याप्लेसियन भन्ने कुरा हो। अब हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको म्याथ 2 को सिलेबसमा यो ल्याप्लेसियन चाहिँ युज हुँदैन, ग्रेडियन्ट, डाइभर्जेन्स, कर्ल यो तिनवटा चाहिँ युज हुन्छ है त। सो यिनीहरूको अपरेसन चाहिँ हामीले कसरी देखाउँछौँ, रिप्रेजेन्टेसन चाहिँ कसरी देखाउँछौँ भन्ने कुरा हेरौँ। ग्रेडियन्ट आउँदाखेरि एउटा यो न्याब्ला भन्ने यो सिम्बल जुन यो माथिबाट यो ट्रायङ्गल भयो भने यसलाई हामीले डेल्टा भनेर भन्थ्यौँ हो, ठ्याक्कै यसको उल्टो यसलाई चाहिँ हामीले न्याब्ला भनेर भन्छौँ। This is हाम्रो NABLA, न्याब्ला अपरेटर भनेर भन्छौँ हामीले। डेल्टा भन्दा नि डेल अपरेटर भनौँ। यो चाहिँ हाम्रो न्याब्ला। सो न्याब्ला युज गरिन्छ। नेब्लासँग सिम्पली हामीले कुनै एउटा फङ्सन लेखियो भने यहाँनिर neither dot product nor cross product, simple just nabla र फङ्सन लेखियो भने that is हाम्रो लागि ग्रेडियन्ट। एन्ड ग्रेडियन्टको सिम्बल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि डेल एफ जुन फङ्सन छ that del f with respect to x, त्यो फङ्सनलाई एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने। यो डिएफ बाई डिएक्स भन्नु भनेको के हो त? यो केसमा यो होल फङ्सनलाई एक्सको टर्ममा डेरिभेटिभ गर्ने हो, चाहे एक्स होस् भने चाहे वाइ होस् भन्ने कुरा। सो एक्सलाई पनि फङ्सन मानिन्छ, वाइलाई पनि फङ्सन मानिन्छ यो केसमा एफएक्सवाई छ भने। बट यहाँनिर यो डेलले पार्सियल डेरिभेटिभ जनाउँछ। त्यो पार्सियल डेरिभेटिभ भनेको के त? यहाँ डेल एक्सको टर्ममा छ भने यो फङ्सनको एक्स रिलेटेड कुनै भ्यालु छ भने मात्रै त्यसलाई डेरिभेटिभ गर्छौँ, वाइ जेड बाँकीको टर्म छ भने त्यसलाई कन्सट्यान्ट हामीले कन्सिडर गर्छौँ भनेर चाहिँ लेख्छौँ है त। सो then x vector भनेर राख्छौँ। त्यस्तै plus partial derivative of function f with respect to y then vector y plus partial derivative of function f with respect to z and vector z भनेर भन्छौँ हामीले ग्रेडियन्टलाई। त्यस्तै सेकेन्डमा छ हाम्रो डाइभर्जेन्स।
सर,
हजुर,
एक्स को एक्स सँग नै फङ्सन आयो भने चाहिँ त्यो भ्यालिड हुन्छ, एक्स को वाइ सँग आयो भने चाहिँ त्यो भ्यालिड हुँदैन, यही भन्नुभयो?
हुँदै हो। जस्तै सपोज हामीसँग एफएक्स भन्ने फङ्सन छ अथवा सिधै एफ भन्ने फङ्सन भने मैले एफ एक्स वाइ जेड छ, के आयो त x square plus 2xy plus 3z xz भनौँ। यो केसमा आयो भने हामीले के गर्छौँ त? सिम्पली एक्सलाई भेराइबल मान्छौँ, एक्सलाई भेराइबल मान्छौँ, यो वाइ र जेडलाई चाहिँ नि हामीले कन्सट्यान्ट जसरी हामीले त्यसलाई ट्रिट गर्छौँ, ठिक छ।
हजुर सर।
ल, जस्तै df by dx हुन्थ्यो भने के हुन्थ्यो त? यहाँनिर ट्वाइस एक्स भयो, बट यहाँनिर टु एक्स why दुइटैलाई भेराइबल कन्सिडर गरेर यहाँनिर you into भी फर्मुला लगाइन्थ्यो, कुरो बुझ्नुहुन्छ?
हजुर।
But del f by del एक्सको difference के हो त भन्दाखेरि यो एक्स स्क्वायर त ट्वाइस एक्स नै हुने भयो, प्लस यो वाइलाई चाहिँ कन्सट्यान्ट ट्रिट गरिन्छ। सो टु why हाम्रो अगाडि कोएफिसिएन्टमा आउने भयो एन्ड एक्सको डेरिभेटिभ कति त वान, यति यो चेन्ज आउने हो। यहाँ चाहिँ
वाइ त कन्स्ट्यान्ट भयो भने चाहिँ जेरो हुँदैन सर यता?
फेरि एउटा तपाईँहरूले के चाहिँ मिसकन्सेप्सन राखिराख्नु भएको छ अस्तिदेखि है, why constant आओस् अथवा कन्सट्यान्ट जेसुकै आओस्, कन्सट्यान्टको छुट्टै डेरिभेटिभ गर्यो भने चाहिँ नि जिरो आउने हो। बट कन्सट्यान्टसँग त हामीसँग त के छ त एक्स भन्ने भेराइबल त मल्टिप्लाईमा छ नि, सो मल्टिप्लाईमा आयो भने यसलाई कोएफिसिएन्टमा लिएर जाने। त्यो दुईटा चाहिँ तपाईँको मिसकन्सेप्सन त्यहाँ जुधिरहेको छ है।
ओके सर।
ओके, यसमा क्लियर हुनुभयो?
हजुर। हजुर, क्लियर छ।
ओके, ल भनेपछि
कन्स्ट्यान्ट भेरिएबलसँग पनि आयो भने त्यो पनि लिनु पर्दो रहेछ।
त्यो यस कोएफिसिएन्टमा लानु पर्यो त्यसलाई त अभियसली। सो यहाँनिर के त यो टू छ, जस्तै हामीले के त टु एक्स वाईलाई के गर्यो त टू अगाडि राखेर एक्स वाईको हामीले डेरिभेटिभ गर्ने हो।
हस्।
सो you into भी लगाउँदाखेरि नेक्स्ट स्टेपमा के हुन्छ, 2 times x times dy by dx plus y times dx by dx यस्तो हुन जाने हो नि त।
हजुर।
सो फुल डेरिभेटिभ गर्दाखेरि यो आउने हो, पार्सियल डेरिभेटिभ गर्दाखेरि यस्तो अपरेसन आउने हो। बुझ्नुहुन्छ कुरो?
हजुर सर।
ओके ल, एन्ड कन्सट्यान्टको सिङ्गल डेरिभेटिभ चाहिँ जिरो है।
ल, डाइभर्जेन्स। डाइभर्जेन्सको कुरा आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यही नेब्ला अपरेटर हुन्छ, कुनै फङ्सनसँग डट प्रोडक्टमा आउँछ। जस्तै ल अहिलेलाई मैले भी भन्ने भी भेक्टर लिएँ, त्यससँग के त भी भेक्टरको डाइभर्जेन्स भन्नु भनेको नेब्लाले डट प्रोडक्ट गर्ने, बुझ्नुहुन्छ? सो यसले दिने रिजल्टेन्ट कस्तो हुन्छ त भन्दाखेरि partial derivative with respect to x of त्यसको भिएक्सको रिलेसनमा, त्यस्तै partial derivative with respect to y त्यही भिवाईको रिलेसनमा, त्यस्तै partial derivative of VZ and भिजेडकै रिलेसनमा भनेर राख्छौँ। नेक्स्ट अर्को छ हाम्रो कर्ल भन्ने छ। कर्ल भनेको के हो त? फेरि कुनै पनि फङ्सन छ, ल सपोज भी भन्ने फङ्सन छ, त्यसको cross product with nabla, and nabla should be always on left side है। यसको अपरेट गरेर निकाल्यो भने कस्तो हुन्छ त भन्दाखेरि partial derivative with respect to y minus partial derivative with respect to z। पहिला x को ठाउँमा हामीले के त y र z को डिफरेन्स लेख्छौँ, अनि माथि फङ्सन चाहियो। फङ्सन चाहिँदाखेरि के त यहाँनिर v of z लेख्छौँ, ठ्याक्क यसको उल्टो काम आउँछ, एन्ड y यहाँको छ भने v of y यहाँनिर राख्छौँ, then बल्ल x vector यसरी लेख्छौँ है, बुझ्नुहुन्छ?
हजुर सर।
ओके, त्यस्तै प्लस अब y भेक्टरको कोएफिसिएन्ट के हुन्छ होला है त? यहाँ y vector आउनु पर्ने हो। सो y हो भने यहाँ x र z आउनु पर्ने हो, बट हाम्रो के त पहिला x y z हो।
एक्स र जेड।
सो x पछि y, y पछि z, z पछि बल्ल x हो। सो यहाँनिर del by del x minus del by del z लेख्न पाइँदैन कि हामीले के लेख्नु पर्यो त पहिला डेल बाई डेल z लेख्नु पर्यो, then बल्ल डेल बाई डेल x लेख्नु पर्यो। कुरो बुझ्नुहुन्छ? Then यहाँनिर के त v of x हुनु पर्यो, यहाँनिर v of z हुनु पर्यो। गुड। त्यसपछि प्लस लास्टमा के त z vector आउनु पर्यो। अब z भेक्टरको कोएफिसिएन्ट के आउनु पर्यो? X र y हो। सो पहिला x आउँछ कि y? पहिला x। So del by del x minus del by del y, then here should be vy, here should be vx, यसरी चाहिँ लेख्छौँ, ठिक छ। अर्को फोर्थ वान भनेको ल्याप्लेसियन हो, जुन हामीलाई चाहिन त चाहिँदैन।
सर, यसको एकचोटि रिकल गरिदिनु न फेरि।
ओके, ल ओके, हाम्रो कर्ल लेख्नु पर्ने छ है। कर्ल भनेको कुनै फङ्सन v छ अरे है, त्यो फङ्सनको क्रस प्रोडक्ट विथ नेब्ला। यसलाई लेख्ने तरिका के त something coefficient x vector plus something coefficient y vector plus something coefficient के त हाम्रो z vector भनेर सम्झिनुहोस्। अनि हाम्रो साइक्लिक अर्डरमा x पछि y, y पछि z आउने हो।
Yes sir.
Okay, यति भइसकेपछि अब x को लागि लेख्दैछौँ भने x को लागि लेख्दैछौँ भने x को बाँकी कुन भयो त y र z term भयो यो तिनवटा पेयरबाट। सो पहिला डेल, अनि y पहिला आइरहेको छ कि एरोमा z पहिला आउँदैछ? साइक्लिक अर्डरमा जाँदा y आउँदैछ। So del by del y minus good del by del z गर्नु पर्यो।
Y हुन्छ sir.
Then ठ्याक्क यो फङ्सन जुन v function हो नि, त्यो v function y छ भने z को टर्ममा लेख्छौँ, v function y छ यहाँ z छ भने y को टर्ममा लेख्छौँ, क्रिस क्रस, बुझ्नुहुन्छ?
यस सर, बुझ्यो सर।
ल त्यस्तै अब यहाँनिर y vector चाहिने हो। Y भेक्टरको बाहेक भनेको के हो त x र z हो। सो पहिला साइक्लिक अर्डरमा कुन पहिला आउँदैछ, z कि x? Z आउँदैछ। So del by del z पहिला, डेल बाई डेल x पछाडि, then v of z सँग क्रस x, त्यस्तै v function cross गर्दाखेरि z, बुझ्नुभयो?
सर।
ल त्यस्तै अब यो z फङ्सनको बाहेक भनेको x र y, so x र y मा पहिला डेल x नै आउने भयो। So partial derivative with respect to x minus partial derivative with respect to y, कसको त vy को, यता चाहिँ vx को, बुझ्नुभयो?
हजुर सर।
ल अर्को फोर्थ वान ल्याप्लेसियन भन्ने हो, जुन हामीलाई सिलेबसमा त छैन तर पनि मैले लेखिदिइराखेँ मात्र।
Yes sir. Yes sir.
ल्याप्लेसियनमा के हुन्छ त भन्दाखेरि जस्ट त्यो फङ्सन जुन छ त्यसलाई यो नेब्लाले अगाडि अपरेट गरे जस्तै यहाँनिर हामीले नेब्ला स्क्वायरले चाहिँ नि अपरेट गर्छौँ, त्यति मात्र फरक हो। That is second derivative of that function with respect to x square plus second derivative of f function with respect to, sorry del है, यहाँ d होइन, यहाँ मैले d लेखेको छु, this is del, सबै पार्सियल डेरिभेटिभ हो।
माथि पनि डेल, तल पनि डेल है sir?
Yes, del y square plus del square f by del z square यो हुन जान्छ, ठिक छ।
हजुर।
अनि यहाँ यसो एउटा रिलेटेड लिङ्क जस्तो बनाइदिन्छु, एउटा स्केलर प्रोडक्ट then हाम्रो भेक्टर प्रोडक्ट। हाम्रो भेक्टर च्याप्टरमा एलिमेन्ट्स भनेको कि त स्केलर हुन्छ कि त भेक्टर हुन्छ भन्ने मात्रै पढिन्छ हो। सो स्केलरबाट हामी भेक्टरतिर जम्प गर्छौँ भने त्यहाँनिर ग्रेडियन्ट युज गर्छौँ, भेक्टरबाट डाइभर्जेन्स युज गरेर स्केलरतिर जान्छौँ, एन्ड कर्ल युज गर्यो भने भेक्टरको भेक्टरमै रहन्छ, ठिक छ।
Yes sir.
ल
Nice concept.
Okay, यो भयो, यहाँसम्म कपी गर्नुभयो?
भयो सर।
ल त्यसो भए अब एक्जाम ओरिएन्टेड चाहिने अलिअलि एक्स्ट्रा क्वेसन के अरे फर्मुला जसरी म लेखाइदिन्छु। एउटा के छ त भन्दाखेरि ल नोट जसरी लेखौँ यसलाई। सपोज भेक्टर ए छ हामीसँग a1 I vector plus b1, sorry a2 नै भनौँ, a2 j vector plus a3 k vector and vector b equals to चाहिँ हामीसँग छ b1 I vector plus b2 j vector plus b3 k vector. And कतै तपाईहरुले है यहाँनिर आइजेके को टर्ममा नदेखेर यसैलाई a1, a2, a3 देख्नुहुन्छ भने पनि त्यही हो है, b1, b2, b3 देख्नुहुन्छ भने पनि यही नै कुरा है त। यहाँनिर यो त हामीले 3D पढ्ने बेलामा पढिसकेको छौँ।
ओके सर। हजुर।
ल यति भइसकेको केसमा हामीले सम्झिनु पर्ने कन्सेप्ट्सहरू के के हो त भन्दाखेरि one is summation of I dot I आउनु भनेको 3 हुन्छ, यो हामीले एउटा सम्झिनु पर्यो है। अब यो आउँछ कसरी त भन्दा summation of I dot I भन्नु भनेको एउटा I dot I plus j dot j plus k dot k हो। अब I dot I same भेक्टरको dot प्रोडक्टले कति दिन्छ? 1। This is also 1, this is also 1, so 1 plus 1 plus 1 gives 3।
1 1
एउटा सम्झिनु पर्यो।
3।
त्यसपछि अर्को सम्झिनु पर्ने टर्म
समेसन I नै हुन्छ कि त्यहाँ जेसुकै पनि हुन सक्छ सर? जे जे
म्याक्सिमम केसेसमा I dot I नै आउँछ, जे डट जे के डट के को तपाईँहरूलाई खासै त्यस्तो क्वेसन आउँदैन, आइहाले पनि कुरो त्यही हो।
हजुर। ए हस् सर।
ल सेकेन्ड तपाईँले टर्म सम्झिनु पर्ने के छ त भन्दाखेरि पार्सियल डेरिभेटिभ अफ are भन्ने function with respect to x कतै देख्नुहुन्छ भने यसलाई हामीले एक्स बाई आरले रिप्लेस गर्न सक्छौँ। त्यस्तै partial derivative of r with respect to y आयो भने त्यसलाई हामीले ठ्याक्क y by r.
Y by R
Similarly partial derivative of r with respect to z आयो भने त्यसलाई हामीले जेड बाई आरले रिप्लेस गर्न पाउँछौँ।
Z.
नेक्स्ट अर्को भेक्टरको टर्ममा partial derivative of r vector with respect to x आयो भने त्यसले I vector दिन्छ। Partial derivative of r vector with respect to y दियो भने त्यसले जे भेक्टर दिन्छ। Partial derivative of r vector with respect to z गर्यो भने यसले के भेक्टर दिन्छ। यो सम्झिनु पर्यो। अनि अर्को के छ? ल यहाँसम्म कपी गर्नुभयो। ल नेक्स्टमा जाउँ हामी।
भयो सर, कपी।
ओके, नेक्स्ट समेसन हाम्रो यो माथिकै जस्तै, बट I भेक्टरसँग अर्को कुनै अब हाम्रो ए भेक्टर आइदियो भने ए समेसन अफ हामीले समेसन अफ ए वान भनेर चाहिँ रिप्लेस गर्न पाइन्छ। त्यस्तै समेसन ए वानसँग I vector अपरेट हुन आयो भने त्यसले ए भेक्टर दिन्छ भनेर चाहिँ हामीले यहाँ लेख्न पाइन्छ। स्टार नराखौँ, 1 2 3 नै लेखिदिउँ होला, सजिलो होला पढ्न। So this is point 1, point 2, point 3, point 4, point number 5। ठिक छ यहाँसम्म। नेक्स्ट अर्को यसैसँग Related sixth point लेखौँ, that is summation of एक्ससँग I vector आयो भने r vector times xi plus yj plus zk भनेर पनि हामीले लेख्न सकिन्छ।
Yes sir.
यो केसलाई यसरी अथवा यो केसलाई यसरी पनि हामीले युज गर्न सकिन्छ डाइरेक्ट एप्रोचहरूमा। अनि लास्टमा रह्यो 6 पछि 7, 7मा जाउँ। हाम्रो त्यो माथि भनेको कुरा कर्ल भन्नु भनेको curl of suppose V vector आउनु भनेको के हो त? कर्ल भनेको के हो अरे? डट कि क्रस? कर्ल हो भने C for cross, so nabla cross V vector. 8 नम्बरमा डाइभर्जेन्स, डाइभर्जेन्स अफ ल सपोज भी फङ्सन छ भने डाइभर्जेन्स भनेको D for dot, so nabla dot V function.
dot.
त्यसपछि अर्को छ हाम्रो gradient, so gradient of V function भन्नु भनेको ग्रेडियन्ट भनेको जेनरल, सो नेब्ला र केही पनि अपरेटर हुँदैन भी फङ्सन। ठिक छ।
हजुर सर।
ल त्यस्तै यो नेब्ला अपरेटरको एउटा अझ लेखिदिइराखौँ। यो नेब्ला अपरेटर भयो, यसमा समेसनको वेमा लेखौँ। Summation I vector d by dx कतै देख्नुहुन्छ भने त्यो भनेको I vector del by del x plus j vector del by del y plus k vector del by del z भन्ने पनि हामीले युज गर्न मिल्छ। ठिक छ।
हजुर।
ओके, ल यति चाहिँ तपाईहरुले सम्झिनु पर्ने। यो पेज चाहिँ एकदमै इम्पोर्टेन्ट, यो कन्सेप्टहरू चाहिँ सम्झिनु पर्यो तपाईहरुले फर्मुलाहरू, अनि माथिको यो कन्सेप्ट सम्झिनु पर्यो।
Important formula. Okay sir.
यिनीहरूको यो टर्महरू अब सम्झिन अलिकति गाह्रो भए पनि सम्झेको त राम्रो, तर सम्झिनु भएन भने एटलिस्ट यो चाहिँ त सम्झिनै पर्यो। यो पेजको कन्टेन्टहरू तपाईहरुलाई कन्ठै हुनुपर्छ। ठिक छ।
हस् सर।
ल अब त्यसो भए सरासर हामी सोलुसनतिर जाउँ है त ओल्ड क्वेसनको।
Yes.
If r vector equals to x y z भनेर दियो, त्यो भन्नु भनेको के हो त? Xi plus yj plus zk भनेको हो कि होइन? यो कोअर्डिनेट फर्ममा दियो, Vector फर्ममा लेख्दाखेरि हामीले आइजेकेको फर्ममा लेख्न मिल्छ।
Yes.
And vector A and vector B are constant vectors रे।
हजुर।
कन्स्ट्यान्ट भेक्टर्स हो भने कतै डेरिभेटिभ सेरिभेटिभ आयो भने सिम्पली हामीले डिए बाई डिएक्स अथवा डिटी केही देख्यौँ भने त्यसलाई हामीले जिरोले रिप्लेस गर्न पाइन्छ भन्न खोजेको, किनभने यो ए भेक्टर भन्नु भनेको कन्स्ट्यान्ट भेक्टर हो। सो कन्स्ट्यान्ट भ्यालुको डेरिभेटिभ कति हुन्छ त? जिरो हुन्छ भन्ने हो।
Zero.
Yes, and prove that. Condition दुईटा यो दियो। सो यो युज गरेर प्रुभ के गर्नु पर्यो त? यहाँनिर हामीले नेब्ला डट, डट भन्नु भनेको के हो त? हाम्रो डाइभर्जेन्स हो। सो यो डाइभर्जेन्स रिलेटेड क्वेसन आयो। Divergence of R cross A फेरि क्रस के छ त? बी भेक्टर। यो एलएचएसबाट स्टार्ट गरेर -2a dot be हामीले पुर्याउनु पर्ने छ। भनेपछि यहाँनिर के छ त? एउटा भेक्टर ट्रिपल प्रोडक्ट छ, भेक्टर ट्रिपल प्रोडक्ट हो। हेर्नु त, A cross B cross C जस्तो छ।
हजुर।
अब यो वाला फर्मुला याद छ भने ओके, छैन भने हामीले यसलाई के गर्न सकिन्छ त?
अँ।
Minus C cross A cross B भनेर लेख्न मिल्छ। त्यो अपरेट गर्दाखेरि के हुन्छ त? बाहिर minus, so C cross A cross B हुँदाखेरि के गरिन्थ्यो? पहिला सीले बीलाई डट गरिन्थ्यो, सी डट बी, बाहिर ए अपरेटर हुन्थ्यो, माइनस हुन्थ्यो।
हजुर।
नेक्स्ट फेरि के त? सीले एलाई अपरेट गर्थ्यो, C dot A हुन्थ्यो, बाहिर बी अपरेटर हुन्थ्यो।
C dot A.
अब माइनस ओपन गरिदिनुहोस्, so C dot A B vector minus C dot B A vector. यसरी ओपन गर्न त तपाईँहरूले सकिहाल्नुहुन्छ हिजोको कन्सेप्ट लगाएर। अनि त्यसैमा लास्टमा के गरेको त?
Yes.
यो नेब्लाको डट प्रोडक्ट गर्नु भनेको डाइभर्जेन्स अप्लाई गर्नु भन्न खोजेको मात्रै हो। सो अब तपाईँहरू चाहिँ के क्लियर चाहिँ हुनु पर्यो त भन्दाखेरि क्वेसनले हिजो डे 1 र डे 2 मा गरेको जस्तो क्वेसन सधैँ नसोध्न सक्छ। त्यसलाई मिक्स गरेर, मैले भनिरहेको थिएँ नि, मिक्स गरेर क्वेसन सोध्छ भनेको यो डाइभर्जेन्स कर्लहरूमा मिक्स गरेर सोध्न सक्यो। बुझ्नुभयो?
हजुर।
ओके,
Yes sir. So आजको चाहिँ नि मस्ट इम्पोर्टेन्ट। अब सोलुसनमा जाउँ हामी। सोलुसनमा हाम्रो के छ त? Nabla dot R cross A vector cross B vector equals to -2ab छ। यो के त? To prove.
हाम्रो प्रुफको लागि यो छ। अब एलएचएसबाट स्टार्ट गरौँ। एलएचएस is के त हाम्रो सिम्पली त्यही nabla dot r cross A cross B vector भयो। सो नेब्ला अपरेटर भनेको हाम्रो के हो त?
हजुर।
नेब्ला अपरेटर भनेको हामीले के पनि भनेको थियौँ? Summation I del by del x पनि भनेको थियौँ।
Summation I.
डट, यहाँ डट प्रोडक्ट छुट्न भएन, डट छ भने डट छुट्न भएन।
Yes sir.
So r cross A cross B भयो। त्यसपछि अब के छ त भन्दाखेरि यो डट प्रोडक्ट छ भनेपछि यो डेल अपरेटरले यिनीहरूलाई अपरेट गरिदिने, यो आईलाई या I dot भन्दा अगाडि छ भने यसलाई छुट्टै निकालिदिन मिल्छ।
मिल्छ sir.
So summation I dot हामीले के गर्यौँ त, यो del by del x r cross A cross B छ, यो अपरेसनलाई हामीले फर्दर अगाडि कन्टिन्यू गर्नु पर्यो। So summation I as it is छ। अब यहाँनिर टर्म्सहरू खुल्ला, सो एउटा हामीले बिग ब्राकेट यो ओपन गऱ्यौँ अनि यहाँनिर अपरेटर डट हो, सो डट छुट्याउन भएन। अब यहाँनिर के छ त, सपोज यसलाई यु यसलाई भी मान्यौँ भने डेरिभेटिभ अफ युभी जस्तो देखिन्छ, you into भी।
सर हजुर।
सो युलाई अगाडि हामीले कन्सट्यान्ट एकछिन कन्सिडर गऱ्यौँ भने आर क्रस ए कन्सिडर गऱ्यौँ भने हाम्रो के आउँछ त, डेरिभेटिभ अफ बी भेक्टर हुने हो प्लस त्यसपछि फेरि के हो त, बी भेक्टरलाई हामीले कन्सिडर गर्छौँ, अगाडि राख्न पाइन्छ?
पाइन्छ।
पाइँदैन, किनभने क्रस छ, क्रसमा बी पछाडि छ भने पछाडि नै छ।
ए मल्टिप्लाई क्रसमा पर्दैन,
सो पहिला हामीले डेरिभेटिभ लेख्छौँ। सो डेरिभेटिभ अफ हाम्रो के हुने भयो त, एक्सकै रेस्पेक्टमा हुने भयो एन्ड are cross ए को डेरिभेटिभ, त्यसपछि बल्ल त्यो आएको टर्मसम्म के त बीलाई क्रस गर्नु पर्यो।
मिल्दैन।
बुझ्नुहुन्छ यहाँ?
हजुर सर, एउटा सानो त्यो माथि डेल बाई डिएक्स छ नि, अनि त्यतातिर चाहिँ कन्फ्युजन भयो।
ओके, यो नेब्ला अपरेटरलाई रिप्लेस गरेको मात्रै हो, यो नेब्ला अपरेटर, बुझ्नुभयो?
त्यति ए अरू फर्मुला इम्प्लिमेन्ट भएको छैन, just replacement.
Just replacement, yes, solution अगाडि बढाउनलाई, बुझ्नुभयो? जस्ट हेर्नु त, यो माथि नेब्ला के छ त, नेब्ला भनेको summation I del by del x भन्ने छ।
हजुर।
So summation I del by del एक्सले मात्रै रिप्लेस गरेको। अब कुनै केसमा चाहियो भने यो राखेर पनि हामीले रिप्लेस गर्न सक्छौँ, अहिलेलाई त्यो त यो यहाँसम्म चाहिरहेको छैन मात्र।
फर्मुला होइन। Okay sir.
Okay, so after that यहाँनिर हामीले के देख्यौँ त, बी भेक्टर भन्नु भनेको कन्सट्यान्ट भेक्टर हो नि।
हजुर।
सो कन्सट्यान्टको डेरिभेटिभ कति हुन्छ?
जेरो।
जेरो। सो यो होल टर्म कति भयो? जिरो भयो, जिरो भयो।
जेरो। हजुर।
भनेपछि अब फर्दर कन्टिन्यू गरौँ, म नेक्स्ट पेजमा लिएर गएँ। के लेख्न सकियो त हामीले, भन्नुहोस् त? समेसन I त अगाडि छँदैछ, I dot product छोड्न भएन।
समेसन I त्यही भयो अनि पछाडि त्यो पनि त जेरो हुन्छ होला होइन सर?
हजुर हजुर, यहाँ जिरो हुँदैन, किनभने आर भेक्टर र ए भेक्टर छ, त्यसको डेरिभेटिभ हो, न कि बी को डेरिभेटिभ।
त्यो अर्को
डेरिभेटिभ हेर्नुहोस् त, derivative r vector cross A भेक्टरको हो, न कि बी भेक्टरको।
Are vector.
बी भेक्टर त एज अ कोएफिसिएन्ट आएको हो हाम्रो।
ए क्लियर सर, बुझेँ।
ल भनेपछि अब फेरि यहाँ पनि you into भी लाउन मिल्छ,
मिल्छ।
मिल्छ। भनेपछि हाम्रो के आउँछ होला त, के लेख्न सकिएला भन्नुहोस् त?
Are into A.
Are vector अनि के छ त हामीसँग, सरी क्रस डट होइन क्रस हो, डेरिभेटिभ अफ के त A vector with respect to x plus A vector पछाडि हो, सो ए भेक्टर पछाडि हुनुपर्छ, त्योभन्दा अगाडि के त del r vector by dr हुनु पर्यो, सरी डिएक्स हुनु पर्यो। कुरो बुझ्नुहुन्छ?
यसमा चाहिँ यो भी आर भेक्टर र ए भेक्टरलाई लेख्नु होइन सर?
ओके, यहाँसम्म यो स्टेप अलिकति कन्फ्युजन लागेको तपाईँहरूले? ल त्यसो भए म फेरि अगाडिको लाइनलाई कपी गरेर देखाएँ यहाँनिर। सो यो part copy to next page, यो पार्ट त हाम्रो सकिसक्यो, यो जिरो भइसक्यो इन्टायरली होइन। बाँकी रहेको त हाम्रो यो पार्ट र यो पार्ट मात्र बाँकी हो।
हजुर।
भनेपछि that is summation I भेक्टरलाई यसै राख्यौँ, डट प्रोडक्ट हाम्रो जस्ताको त्यस्तै छ, अनि भित्रको टर्म अब यो समेसन I vector dot, अब भित्रको टर्ममा के छ त, यहाँनिर you into भी डेरिभेटिभ आइरहेको छ,
हो, भनेपछि त्यसलाई अपरेट गरौँ। सो पहिला आरलाई कन्सिडर गरौँ, क्रस डेल ए भेक्टरको partial derivative with respect to x, u भीको derivative भयो, प्लस भी पछाडि छ भनेपछि एलाई क्रस गरेर पछाडि नै राख्छौँ, आरको derivative with respect to x अगाडि, then cross be लेखेको मात्र हो। अब बुझ्नुभयो?
ए बुझेँ सर। बीलाई चाहिँ भित्र राख्नु पर्दैन, त्यो युभी are र एलाई मात्र मानेको हामीले, बी कुनै भित्र कन्सेप्टमा राख्नु पर्दैन।
हजुर। यस। यस, यो आरलाई यु मानियो, योलाई भी मानियो, यसको मात्र यो ब्राकेटभित्र यहाँ मात्र डेरिभेटिभ छ नि त, यसलाई त डेरिभेटिभले छोएको पनि छैन।
हजुर, बुझेँ सर।
ल। त्यसपछि अगेन यहाँ पनि के आयो त? कन्सट्यान्ट भेक्टर हो ए भेक्टर भन्नु भनेको। सो यसको डेरिभेटिभ पनि कति हुन्छ? जिरो हुन्छ।
जिरो।
जिरो भयो। सो बाँकी रहेको टर्म के भयो त? यो टर्म बाँकी रह्यो, क्रस बी भयो, यो समेसन बाँकी रह्यो।
डिआर
So we have summation I vector dot कति त?
हजुर।
D by d, sorry, del by del by del x of के त?
dr by
आर Vector छ, क्रस ए भेक्टर हो।
Cross A.
अनि त्यो टर्मलाई फेरि केले मल्टिप्लाई गर्नु पर्यो त? क्रस बी भेक्टरले।
इन्टु।
ठिक छ यहाँसम्म?
Yes sir.
Okay, अनि अब हाम्रो डिआर भेक्टर बाई डिएक्सलाई हामीले केले रिप्लेस गर्न सकिन्छ? माथिको इम्पोर्टेन्ट फर्मुलामा लेखेको छौँ। डिआर भेक्टर बाई एक्स छ भने भेक्टर आयो भने त्यसलाई आई भेक्टरले भनेर रिप्लेस गर्न मिल्छ।
Dr by dx आयो भने आईले रिप्लेस।
Yes.
हजुर।
Del r vector by dx छ भने त्यसलाई आई भेक्टरले रिप्लेस गर्ने भनेर माथि लेखेको छौँ। हेर्नु त, यहाँनिर कता गयो? Yes, this one.
Yes sir.
So त्यसलाई आई भेक्टरले रिप्लेस गर्यो भने I vector cross A vector cross B vector आयो।
I
आयो। अब यति भइसकेपछि भित्र के आयो त? Vector triple product. So summation I vector dot as it is.
आयो। हजुर, आयो।
So vector triple product use गर्दाखेरि यसको भ्यालु कति आउँछ, एकचोटि फेरि निकाल्नुहोस् त। अघि त मैले देखाइदिएँ, एकचोटि तपाईँहरूले सल्भ गरेर निकाल्नुहोस् त कति आउँछ। ल, कति भन्नुभयो?
I dot B bracket I dot B
I dot B bracket close
bracket close अनि A minus I into
A vector minus होइन, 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 यहाँनिर हामीसँग उल्टो छ।
I A
हामीसँग A dot, sorry, A cross B cross C को यो फर्मेटको फर्मुला याद छ? हाम्रो ठ्याक्क रिभर्समा छ, त्यसको उल्टोमा छ। सो नेगेटिभ कमन लिएर एकचोटि गर्नुहोस्। अगाडिको टर्म, यो टर्म त मिल्यो, पछाडिको टर्म चाहिँ मिलेन तपाईँको। एकचोटि फेरि।
Minus minus plus हुन्छ होला सर, ओपन गरिसकेपछि?
यस, माइनस माइनस प्लस अगाडि ल्याइयो, यो माइनस इन्टु प्लस माइनस पछाडि लगेको। हेर्नु त, यो टर्मलाई प्लस गराएर अगाडि ल्याएको छु नि।
ए बुझेँ सर।
ओके, यो भनेपछि हेर्नुहोस् त, अब बी डट I भन्नु अथवा I dot be भन्नु एउटै हो।
सर।
हो, त्यस्तै अर्को के रह्यो त? बी डट ए भन्नु अथवा तपाईँले ए डट बी लेख्नुहोस्, एउटै हो कुराकानी। ए डट बी अनि बाहिर I operator छ।
अनि I
यति हुने भयो हाम्रो भेक्टर ट्रिपल प्रोडक्ट।
यस सर, बुझेँ।
यो चाहिँ के भयो त हाम्रो भेक्टर triple Product.
Vector triple product.
ल, यति भइसकेपछि नेक्स्ट काम हामीले के गर्नु पर्यो त? अब जुन समेसन I dot छ योसँग ओपन गर्न खोज्ने। Good. So we can write that summation I vector dot, पहिला के छ त हाम्रो, कता गयो, I dot be छ नि होइन, त्यसलाई जस्ट बी वान समेसनसँगै आउने हो त्यो। I vector dot B vector छ, हेर्नु त, I vector dot B vector अथवा I vector dot A vector जुन छ त्यसलाई हामीले के त समेसन ए वान जसरी रिप्लेस गर्न पाइन्थ्यो। सो समेसन छैन भने अब बी छ भने बी वान भनेर लेख्न मिल्छ।
Yes sir.
यस, अनि ए वान, अनि यो ए भेक्टरसँग त न त डट हो न त क्रस हो, जस्ट एज it is हाम्रो प्रोडक्टमा रहने भयो।
बी छ भने बीले रिप्लेस।
त्यस्तै माइनस, अब ए र बी त डिफ्रेन्ट हाम्रो रिलेसन हो, डिफ्रेन्ट भेक्टर हो, सो यो एज it is रहन्छ, vector A dot vector B and I छ। ठिक छ यहाँसम्म?
Yes sir.
ल,
त्यो दुइटै सोध्दै थियो, दुइटै छ भने यसमा कुन हुन्छ भनेर।
ओके, यति भइसकेपछि अब चाहिँ फेरि हामीले एलाई बाहिर निकाल्नु पर्यो। सो समेसनसित बाहिर निकाल्दाखेरि we get summation यो I dot के छ त हामीसँग,
कता गयो भेक्टर टर्म कुन हो त? ए भेक्टर हो।
Vector A vector.
So हाम्रो I भेक्टरसँग डट ए भेक्टर आउँछ, then बाहिर प्रोडक्टमा बी वान राख्न मिल्यो।
मिल्यो सर।
माइनस फेरि यो समेसन आईले यसलाई पनि अपरेट गर्ने हो।
लेखाएको
सो आईसँग I related छ, सो ए र बी को डट प्रोडक्टलाई बाहिर निकालिदिएर समेसन भित्र I dot I भनेर लेख्न मिल्छ।
मिल्छ सर।
मिल्छ। Okay, summation I vector dot A vector भन्नु भनेको ए वान हो। ओके, समेसन ए वान आउँछ, then हाम्रो के छ त? बी वान छँदैछ।
B one.
Next माइनस I dot I को समेसन भनेको कति हो?
हजुर। वान।
थ्री होला नि। I dot I मात्र वान, बट समेसन हो भने थ्री हो।
थ्री three.
सो थ्री हाम्रो के हो त? Vector A dot vector B हुन जान्छ यहाँनिर।
हजुर सर।
ओके, अब समेसनको टर्ममा summation A one dot B one भन्नु भनेको हाम्रो लागि के हो त? त्यसलाई ओपन गर्यो भने vector A dot vector B हुन्छ।
यो चाहिँ फर्मुलामा आएको के त्यो ए वान बी वान सँगै आयो भने चाहिँ त्यसरी नै।
यस, माथि नै छ, माथि नै छ, माथि नै छ। तपाईँको यहाँनिर कुन चाहिँ ठ्याक्क देख्नुहुन्छ भन्दाखेरि कता गयो यहाँनिर मैले लेखेको यो थ्री भयो ए र बी। ल, यही कन्सेप्टमा हाम्रो के छ त? समेसन हामीसँग ए वान डट बी वान छ नि, सिम्पली A one dot B one छ भने हामीले के गर्छौँ त? ए वान र ए टूको फेरि त्यस्तै त्यही रिलेसन ए वान बी वानको रिलेसन खोज्छौँ, आईको टर्ममा, जे को टर्ममा, के को टर्ममा खोज्छौँ। सो I जे के को टर्ममा खोज्नु भनेकै हाम्रो लागि के हो त? भेक्टर आइपुग्नु हो। बुझ्नुहुन्छ? सो सम
यो पनि एज अ फर्मुला नै।
एज अ फर्मुला नै युज गरिदिनुहोस् यसलाई पनि। ल, Okay, यति भइसकेपछि अब फाइनल हाम्रो रिलेसन के आयो त?
A dot B. Okay sir.
Minus twice vector A dot B vector आयो। लेफ्टमा के थियो हाम्रो? डाइभर्जेन्स अफ हाम्रो के थियो? R cross A cross B equals to this proved. बुझ्नुहुन्छ कुरो?
Yes sir.
ल, then next क्वेसनमा जाउँ हामी। ल, यो चाहिँ हाम्रो क्वेसन नम्बर 11 अफ 2022मा सोधेको छ। के भन्यो? If A vector is a constant vector, prove that. अब यहाँ क्रस आयो भने यो नेब्ला अपरेटरले के भन्न खोजेको? कर्ल भन्न खोजेको। So curl of A cross R by R cube equals to minus A vector by R cube plus 3 A dot R vector by R power 5 times R vector prove गर्नुहोस् भनेर क्वेसनले सोधेको छ। बुझ्नुहुन्छ कुरो? ल, अब कतै कुनै बेला कुनै इयरको क्वेसनमा यहाँनिर नेब्ला क्रस भनेर नदिएर सिधै curl and A cross R by R cube भनेर यसरी पनि सोध्न सक्छ है, कन्फ्युज नहुने।
हजुर सर।
कर्ल भनेको सी आएको छ, Cross product, D divergence आयो, डी छ, डट Product, हाम्रो ग्रेडियन्ट छ, जी आयो, जेनरल भनेको जस्ट जेनरल हाम्रो कोएफिसिएन्ट मात्र हुने हो।
Okay sir. Cross dot.
ल, अब हाम्रो सोलुसनमा जाउँ। यसको एलएचएसबाट सिधै लेखेँ मैले। के छ त हामीसँग? Curl of A cross R by R cube हो। ओके, अब नेब्ला अपरेटर भनेको के हो त?
हजुर।
Summation I del by del x हो।
Yes sir.
Cross हामीसँग के छ त? A cross R vector by R cube हो। अब यो पावरलाई फ्र्याक्सनमा नराखेर हामीले लज अफ इन्डिसेस युज गरेर माथि लिएर जान्छौँ न्युमरेटरमा। So summation I vector del by del x cross A vector cross R vector times हाम्रो के त? R power minus 3, neither dot nor cross है, जस्ट हाम्रो प्रोडक्ट मात्र, ठिक छ।
Minus. Yes sir.
अब नेक्स्ट टाइम फेरि के आयो त? यहाँनिर के आयो? यसले डेरिभेटिभ गरे जस्तो देखिने भयो यहाँनिर। Again this is u, this is v भन्ने भयो।
Summation.
सो you into भी को टर्ममा लगाउँदाखेरि summation I vector as it is. अब ए क्रस are भेक्टरलाई अगाडि कन्सिडर गर्यौँ भने डेरिभेटिभ अफ के आउँछ? R power minus 3 with respect to dx हो।
प्लस फेरि हामीले के त आर क्युबलाई हामीले एज it is राख्ने हो, आर क्युबलाई एज it is राख्ने हो।
माइनस।
Then derivative of what? Vector A cross vector R हो। यो लाइन बुझ्नुहुन्छ?
हजुर।
ओके।
बुझेँ सर।
गुड।
You into भी को फर्मुला मात्र।
ल ठिक छ। त्यसपछि अब यहाँनिर के हो त? अब यहाँनिर कन्स्ट्यान्ट हो भनेर फाल्न पाइयो? पाइएन। आर क्युब भनेको कुनै एउटा फङ्सन हो। सो फङ्सनको अब पावर रुल लाउनु पर्यो हामीले। पावर रुलमा के छ त? Derivative of x power n with respect to x भनेको के हुन्छ? N x power n minus 1 हो हाम्रो फर्मुला। सो त्यो अप्लाई गर्छौँ हामी। So we write summation I vector, हामीसँग यहाँ अपरेटर यहाँ क्रस छुट्याएछौँ हामीले, यो क्रस अगाडि आयो। सो कता छुट्यो हाम्रो? यो पछाडि होइन अगाडि है, यो क्रस अगाडि हुनुपर्छ, यहाँ क्रस हुनुपर्छ, then यहाँ क्रस हुनुपर्छ। ठिक छ। डट हुँदा डट राखे जस्तै क्रस हुँदा क्रस अपरेटर हामीले राख्नु पर्यो। सो यति भइसकेपछि हाम्रो vector A cross vector R as it is यो। Next derivative of r power minus 3 भन्नु भनेको कति हो त? Minus 3 r power minus 4 हो।
हजुर।
ओके, त्यो भन्नु भनेको त फेरि हाम्रो के हुन्छ त? आर को रेस्पेक्टमा डेरिभेटिभ गरेपछि हो। यहाँ फङ्सन are छ, यहाँ एक्स छ, कुरो मिल्यो त?
मिलेन।
मिलेन। भनेपछि यहाँ ब्याकग्राउन्डमा के भइरहेको छ एकचोटि मैले देखाउन खोजेँ। That is partial derivative of r power minus 3 with respect to r times dr by dx चाहिँ भयो भने बल्ल यो कुरो मिल्छ, यसले लेख्न मिल्छ। बुझ्नुहुन्छ? यो कुरो बुझ्नुभयो? चेन रुल लगाएको, चेन रुल लगाएको।
डिआर के गर्नुभएको छ सर त्यो? चेन रुल, बुझेँ सर।
यस, भनेपछि हामीले यति लेखेर मात्रै पुग्दैन, dr by del x by sorry del r by del x पनि लेख्नै पर्ने भयो हामीले।
पर्यो।
अब नेक्स्ट लाइनमा बरु डेल are by del एक्सलाई हामीले के त एक्स बाई आरले रिप्लेस गर्न सकिन्छ होला यो रिलेसनले। ओके, ल त्यसो भए अहिलेलाई यहाँसम्म पुग्यौँ।
हजुर। फर्मुलामा।
त्यसपछि हाम्रो के भयो त? प्लस यो अब जस्ट डट प्रोडक्ट पनि होइन, क्रस प्रोडक्ट पनि होइन, यसलाई कोएफिसिएन्ट अगाडि ल्याउन मिल्यो आर क्युब। अब यहाँ पनि फेरि you into भी को डेरिभेटिभ जस्तो छ। सो कन्सिडरिङ एलाई पहिला A cross del R by del x plus R पछाडि छ, सो आरलाई पछाडि कन्सिडर गऱ्यौँ, then derivative partial derivative of A with respect to x यहाँसम्म आउने भयो।
हजुर।
ओके, सो हाम्रो यो पार्टमा डेल ए भेक्टर भन्नु भनेको त के हो त?
हजुर।
कन्स्ट्यान्ट भेक्टर हो। सो कन्स्ट्यान्ट भेक्टरको डेरिभेटिभ कति हुन्छ? जिरो आउँछ।
जेरो।
जेरो आउँछ। त्यस्तै यो जुन del R vector by del x भन्ने छ, del R vector by del x छ, यसलाई केले रिप्लेस गर्न सकिन्छ हामीले? आई भेक्टरले हो।
X by are.
होइन, आर भेक्टर आउँदा एउटा, भेक्टर नआउँदा अर्को छ नि। हेर्नु त, भेक्टर आउँदाखेरि I vector एक्सले डिभाइड गरेको छ भने I vector, अनि भेक्टर छैन भने चाहिँ एक्स बार आएर।
A
त्यस्तै एन्ड हाम्रो के छ त?
ए
Also del R by del x भन्नु भनेको के हो त? सरी, यहाँ भेक्टर होइन, यहाँ चाहिँ भेक्टर होइन, simply del R by del x भन्नु भनेको एक्स बाई are हो। ठिक छ, यो कुरा त बुझ्नुहुन्छ।
सर।
ओके, अब यही चिज हामीले अप्लाई गरेर नेक्स्ट लाइनमा लेखौँ। यही थोरै कन्टिन्यू गरेँ मैले। ओके, सो नेक्स्ट लाइन के हुने भयो? Summation I vector cross A cross R times minus 3 R power minus 4 times यो डेल are by del एक्सलाई हामीले केले रिप्लेस गऱ्यौँ? एक्स बाई आरले हो, plus R power minus 3 A vector cross del R by del एक्सलाई केले रिप्लेस गऱ्यौँ? भेक्टर आईले रिप्लेस गऱ्यौँ।
I
गुड। Then यताको त यो त होल टर्म जिरो हो, लेखिराख्नु परेन। ठिक छ,
पर्दैन। Yes sir.
Good.
त्यो डेरिभेटिभ यो पनि गर्नु पर्दैन होइन सर?
त्यसपछि
3 into 4 12 गरेको वाला।
12 कहाँनिर 12 देख्नुभयो तपाईँले?
होइन, त्यही त गर्नु पर्दैन, I mean डेरिभेटिभ यता
पर्दैन नि, पर्दैन। यो त डेरिभेटिभ गरेर यो आइटम आएको हो नि। -3 कोएफिसिएन्टमा गयो,
एन्ड माइनस थ्रीको पावर माइनस वानले माइनस फोर अलरेडी डेरिभेटिभ हो नि, यसको फेरि डेरिभेटिभ गर्नुपर्ने छैन।
त्योभन्दा पनि पर्दैन।
यहाँ यता अपरेटरै छैन नि, डेरिभेटिभ अपरेटरै छैन योभन्दा अगाडि। ओके, ल यति भइसकेपछि नेक्स्ट काम हाम्रो अब यो के छ त भन्दाखेरि टर्मलाई ब्रेक गरिदिउँ, अब समेसनसित बाहिर निकालिदिउँ।
Okay sir.
अनि के के छ हेरौँ है त। यो माइनस थ्रीलाई अगाडि कोएफिसिएन्टमा ल्याउन मिल्यो, माइनस थ्री मिल्छ, मिल्छ।
मिल्छ सर।
अनि यो आर पावर माइनस फोर छ, यहाँ तल डिभाइडेड बाई are छ भनेपछि यसलाई माथि लिएर गयो भने आर पावर माइनस वान हुने हो।
Sir, 1 minute, I will be back soon. Just 1 minute, sir.
okay Okay, ल हामी कहाँसम्म पुगेका थियौँ? ल हाम्रो के हो त, यो माइनस थ्री त माइनस थ्री अगाडि कोएफिसिएन्टमा लिएर आइयो। अब के त खासमा गर्न खोजेको हामीले यो समेसनले यसलाई मल्टिप्लाई गरेर एउटा टर्म बनाउने, फेरि यो समेसनवालाले क्रस मल्टिप्लाई गरेर यो टर्म अर्को सेपरेट गर्न खोजेको मात्रै है। सो नेक्स्ट काम हाम्रो यहाँबाट के हुने भयो, यो आर पावर माइनस फोर छ डिभाइडेड बाई are भन्नु भनेको यो माथि न्युमेरेटरमा गयो भने आर पावर माइनस वान हुने हो।
-1.
सो लज अफ इन्डिसेसले के भन्यो त, minus four minus one that is r power minus five भेट्छौँ हामीले।
हजुर हो।
सो यसलाई अब हामीले आर पावर माइनस फाइभ भनेर लेख्यो भने केही Confusion
-1 -5. No confusion sir.
छैन। अथवा यसैलाई डिभाइडेड पावर माइनसमा किन राख्ने सर, हामी चाहिँ तल लैजान्छौँ यसलाई, तल आर पोजिटिभ छ प्लस वान, अनि यसलाई तल लिएर गयो भने वान प्लस फोर गरेर सिधै minus three by r power five लेख्छौँ भने पनि ओके है, यसमा केही समस्या हुँदैन, बुझ्नुहुन्छ?
Yes sir, no confusion.
ल अहिलेलाई चाहिँ माइनसै राखौँ, नेक्स्टमा चाहिँ हामी प्लस गरौँला। ल नेक्स्ट काम के बाँकी रह्यो त, फेरि यो टर्म आइसक्यो, एक्स टर्म एउटा बाँकी होला हो। सो एक्स भन्ने चाहिँ हाम्रो कुनै फङ्सन जसरी रहन्छ त्यो सो समेसनभित्र राख्नु पर्यो यसलाई। So summation I vector x cross हाम्रो के छ त, एक्ससँग क्रस आउँदा के आउने भयो त यहाँनिर फेरि vector A cross R vector छ, ठिक छ।
A into R. फेरि फर्मुलामा गयो यो पनि।
ल त्यसपछि प्लस, अब यहाँ अगाडिको सबै काम सकियो, अब समेसन र हाम्रो लास्टको टर्मलाई बाँकी कम्बाइन गर्नु पर्यो। सो आर क्युब भन्नु भने, सरी आर पावर माइनस थ्री भन्नु भनेको के हो त, वान बाई आर क्युब हो। अहिले लेख्दै पनि भयो अथवा नेक्स्ट लाइनमा एकैचोटि लेखौँला। So r power minus three as it is, then summation I vector cross के हुने भयो त, ए क्रस I आउने भयो। यहाँसम्म ठिक छ?
Yes sir.
Okay, त्यसपछि अब यसलाई अपरेट गरौँ हाम्रो, this gives minus three by r power five times next काम हाम्रो के रह्यो त, summation I vector times x जुन छ नि, त्यसले चाहिँ नि हामीलाई फर्मुला दिन्छ, के दिन्छ त, एउटा आर भेक्टर भन्ने फर्मुला दिन्छ हो।
फेरि फर्मुला।
So r vector cross A vector cross r vector आयो। त्यस्तै प्लस
यो के आर कसरी भन्नुभयो सर बाहिर?
यस्तो समेसन I vector टाइम्ससँग एक्स आएको छ भने त्यसले दिने vector is r vector.
A formula, okay sir.
Okay, next काम हाम्रो यो अगाडिको टर्म सकियो, नेक्स्ट अब पछाडिको टर्म बाँकी हो। सो आर पावर माइनस थ्री भन्नु भनेको हाम्रो लागि कति हो त, वान बाई आर क्युब हो।
1 by R3.
यस, त्यसपछि समेसन हाम्रो के हुन्छ त, यहाँ पनि भेक्टर ट्रिपल प्रोडक्ट जस्तो देख्छौँ हामीले, I vector cross A vector cross I vector जसरी देख्छौँ।
Yes sir.
यस, अब यति भइसकेपछि यसको हामीले के निकाल्ने हो त, भेक्टर ट्रिपल प्रोडक्ट निकाल्ने हो।
हजुर हो,
Okay, so vector triple product निकाल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। ल गरौँ है त, minus three by r power five, यो अब के छ त, हाम्रो खोजेकै प्याटर्नमा छ नि, हाम्रो खोजेकै प्याटर्न के त, ए क्रस ब्राकेटमा बी क्रस सी जस्तो छ हो।
As formula
सो पहिला के गर्छौँ, ए ले लास्टको सीलाई भनेपछि R dot R and कोफिसियन्टमा A आउँछ, फर्मुलाको माइनस, then यो आरले यो एलाई क्रस गर्छ, आर डट ए एन्ड कोफिसियन्टमा बाहिरको अर्को आर बाँकी रहने हो।
R dot A formula R dot A R.
गुड।
हजुर बुझेँ सर।
त्यसपछि plus one by r cube, हामीसँग फेरि के छ त, यहाँ समेसन छ, सो समेसन पनि छोड्न मिलेन, यो यहाँको समेसन त हाम्रो अपरेट भएर निस्किसकेको, बट यहाँको समेसन निस्केको छैन। नेक्स्ट फेरि A cross B cross C छ, so again we can write के हुने भयो त, I dot I times A minus I dot A and के त
A minus I dot A
हाम्रो फेरि I हुने भयो।
I.
यहाँसम्म ठिक छ? ओके।
Yes sir.
ल, यति भइसकेपछि नेक्स्ट लाइनमा जाउँ हामी। -3 by r power, यो -3 है, क्युब जस्तो देखिएला, -3 by r power 5 छ। सो त्यसैबाट अपरेट गर्दाखेरि -3 by r power 5 as it is, r dot r भन्नु भनेको कति हुन्छ? यो युनिट भेक्टर होइन, त्यही भएर स्क्वायर भयो है। That means के हो त?
Okay.
Magnitude of r times magnitude of r times cos of, दुइटै सेम लाइनमा छ भने एङ्गल कति हुन्छ? 0 degree. So cos 0 भन्नु भनेको 1, that is magnitude of r magnitude of r equals to के त? म्याग्निट्युड अफ are को स्क्वायर। त्यो भन्नु भनेको आर स्क्वायर भनेर हामीले अपरेट गरेको हो।
Yes sir.
But I dot I, J dot J, K dot K आउँदा चाहिँ फेरि हामीले 1 लेख्छौँ। किन लेख्छौँ त भन्दा, ल सपोज जे डट जे भन्नु भनेको के हो त? Magnitude of J again magnitude of J and cos 0 degree, cos 0 degree भनेको 1। म्याग्निट्युड अफ जे, जे को म्याग्निट्युड भन्नु भनेको के हो त? वाइ एक्सिसमा युनिटी हो, त्यो भन्नु भनेको 1 टाइम्स 1 टाइम्स 1, त्यो गरेर 1 आएको, बुझ्नुहुन्छ?
Yes sir.
ल।
R dot R 1 नै लागेको थियो, तर आइजे बाई
होइन, I जे के बाहेक अरू सबै चाहिँ स्क्वायरको टर्ममा लेख्छौँ हामीले। गुड। सो यहाँनिर न त डट हो, न त डट हो, न त क्रस हो, सिम्पली हाम्रो ए भेक्टर हाम्रो प्रोडक्ट हो। So r square A vector भयो, minus r vector dot A vector त हाम्रो एज it is छ, एन्ड प्रोडक्टमा कति छ त? आर भेक्टर छ हामीसँग हो। ल, अनि यसैमा इफ हामीले यहाँनिर पावर चेन्ज गर्यो भने यता कोएफिसिएन्ट अर्को उल्टो बनाउन पनि सक्छौँ होला।
हजुर sir.
अहिलेलाई चाहिँ त्यो जुन गरिराख्नु पर्दैन, त्यो कमन लिने बेलामा चाहिँ हामी गरौँला, ठिक छ? ल, Next plus 1 by r cube, next summation I dot I भन्नु भनेको कति हो?
Yes sir. 3।
3 हो। गुड। सो 3 ए भेक्टर हुने भयो, माइनस माइनस फेरि समेसन हाम्रो I dot A अनि टाइम्स I आउँछ। एलाई अपरेट गर्यो भने हामीले सिम्पली ए भेक्टर मात्र भेट्छौँ, किनभने समेसन I dot A भनेको हेर्नु त, समेसन कता गयो हाम्रो समेसनको रिलेसन, I dot A कता गयो? यस, समेसन I भेक्टरसँग ए बनाउनु भनेको सिम्पली ए मात्र हुने हो। सो यो टर्मलाई हामीले सिम्पली ए भेक्टरले रिप्लेस गर्न मिल्यो यहाँनिर। ल, बाँकी हामीसँग कति छ त?
मिल्यो सर।
ल सपोज हामीले -3 बाई यहाँ आर क्युब छ भने यहाँ पनि आर क्युबै बनाउन खोजियो भने यो टर्ममा यहाँ कति होला त?
मल्टिप्लाई गरिदिनु हो सर।
मल्टिप्लाई गरौँला। That means के त, यहाँ ब्रेक गरौँ न त। ल नभए तपाईँको कमन लिनु गाह्रो भयो भने ब्रेक गरिदिउँ। सो ब्रेक गर्दा this times this हुने भयो। So -3 by r square divided by r power 5 छ भने तल जाँदा 5 माइनस 2 भनेको आर क्युब मात्र रहने भयो, भेक्टर ए हुने भयो।
3। सर, हजुर।
गुड। त्यसपछि अर्को कति छ त भन्दाखेरि अगेन यो -3 को होल टर्मले यसलाई पनि मल्टिप्लाई गर्ने हो। सो हाम्रो के हुने त, माइनस माइनसले प्लस हुने भयो, 3 r vector dot A vector times r vector by r power 5 हुने भयो।
Yes sir.
Plus अब यो टर्म 3a minus ए भनेको ट्वाइस ए हो। So simply twice A vector by r cube भेट्ने हो।
3। Yes sir.
Okay, अब यति भइसकेपछि हाम्रो फर्दर काम के गर्छौँ त भन्दा यो आर डट एलाई हामीले ए डट आर भनेर पनि लेख्न मिल्छ। हेर्नु त, हाम्रो जस्ट रिलेसन त्यहाँ एडजस्ट गर्न खोजेको मात्रै हो कि, किन त भन्दा एलएचएसमा हामीलाई के छ त, सरी आरएचएसमा के छ त, ए डट आर छ नि त।
A dot R.
So R dot एलाई हामीले ए डट आर भनेर पनि लेख्न मिल्छ, बाँकी जस्ताको त्यस्तै, बाँकी जस्ताको त्यस्तै।
मिल्छ सर।
And -3a by r cube plus 2a by r cube भनेको सेम लाइक टर्म्स भयो। सो that is के त, minus A by r cube भयो।
Minus A, R three.
भयो। यही नै हो हाम्रो रिलेसन।
हजुर।
के थियो त, क्रस के अरे Nabla cross A cross r by r cube भनेको दिस, यही नै हाम्रो आरएचएस प्रुभ भयो।
RHS. हजुर सर।
बुझ्नुभयो कुरो?
ल, त्यसो भए थर्ड क्वेसनमा लागौँ। ल, कपी गर्नुभयो?
गरेँ सर।
अब माथिको क्वेसनसँग रिलेट गर्नुहोस् त। माथिको क्वेसनमा के छ त? कर्ल थियो अफ त्यही A cross R by R cube भनेर थियो। अब यहाँ के छ त? जस्ट डाइभर्जेन्स छ। डट आउनु भनेको डाइभर्जेन्स, त्यही A cross R by R cube नभएर आर पावर एन छ। That value equals to zero भनेर प्रुभ गर्नुपर्ने छ हामीले, हो। सो एलएचएसबाट start गरौँ।
Equals to zero.
LHS is nabla dot vector A cross vector R by R power n. So नेब्लाको operation भन्नु भनेको हाम्रो के हो त? Summation I vector del by del x हो, dot A cross R by R power n हो।
हजुर।
Similarly summation I vector dot के हुने भयो त? Del by del x A vector cross R vector times R power minus n हुने हो।
Del by dx Minus n.
Okay, so summation I vector dot, अब हामीले के गर्ने हो?
अँ, हजुर sir.
त्यसको डेरिभेटिभ निकाल्ने हो। सो पहिला हामीले यसलाई कन्सिडर गरेर यसको डेरिभेटिभ, then फेरि प्लस यसलाई कन्सिडर गरेर यसको डेरिभेटिभ गर्ने हो।
अँ।
सो अहिले मैले चाहिँ के गरेँ त? आर पावर माइनस एनलाई अगाडि कन्सिडर गरिदिएँ। सो डेरिभेटिभ अफ के आउने भयो त? A vector plus R vector लेख्न मिल्यो, यो कर्ली ब्राकेट है।
मिल्यो।
Then plus के गर्छौँ त हामीले? कता गयो? डेरिभेटिभ अफ यो ए भेक्टर क्रस are भेक्टरलाई as it is राखौँ। So derivative of R power minus n by del x भनेर लेख्न मिल्छ।
मिल्छ सर।
मिल्यो। अब यति भइसकेपछि फर्दर काम अगाडि बढौँ। So summation I vector dot यो आर पावर माइनस एन त नाइदर डट प्रोडक्ट हो नर क्रस प्रोडक्ट हो। सो यसलाई हामीले अगाडि कोएफिसिएन्टमा ल्याउन मिल्छ।
मिल्छ।
मिल्छ। यहाँ मैले बाई मिस्टेक प्लस लेखेको छु, this is cross है। अगेन यहाँनिर पनि फेरि के छ त? You into भी छ।
अँ।
You into भी छ भने you into भीको फेरि त्यहाँनिर डेरिभेटिभको फर्मुला लाग्ने भयो। So we have to write derivative of, पहिला यसलाई कन्सिडर गरौँ, क्रस छ भने we have to write cross derivative of R with respect to x हो। त्यसपछि प्लस are पछाडि कन्सिडर गर्ने, सो are पछाडि हुन्छ derivative of A vector by del x, यहाँनिर क्रस हुने हो। यहाँसम्म ठिक छ।
अँ सर।
Then यो ए क्रस are vector त एज it is रहन्छ।
अँ।
ओके, सो नेक्स्ट काम हाम्रो के हुने भयो त? यसको डेरिभेटिभ निकाल्नु पर्यो। सो यसको डेरिभेटिभ निकाल्दै गर्दाखेरि आर छ भने यहाँ पनि बेस फङ्सन के हुनु पर्यो त? आरकै टर्ममा आउनु पर्ने। So we have to take chain rule लाउनु पर्यो।
R chain rule.
यस, चेन रुल लाउने हो भने फर्मुलाले त के भन्छ? Minus n R power minus n minus one भयो, यहाँसम्म त ठिक छ।
अँ।
Then chain रुलको डिआर बाई डिएक्स पनि थपिने भयो।
थप्यो, हजुर सर।
ओके, एन्ड अगाडिको हाम्रो ए क्रस are त एज it is छँदैछ। यो प्रोडक्ट हो, नाइदर डट हो नर क्रस। सो अगाडि पछाडि जहाँ लेखे पनि हाम्रो समस्या भएन। इभन डटै हुन्थ्यो भने पनि हामीलाई समस्या त भएन, क्रसमा मात्रै समस्या हुने हो।
अँ।
ल, नेक्स्ट काम समेसन I vector dot हामीसँग के छ त?
हजुर।
R power minus n as it is हो। नेक्स्ट अब ए भेक्टर भनेको कन्सट्यान्ट भेक्टर हो, सो कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ।
अँ। Yes sir.
So बाँकी भनेको हाम्रो यो चाहिँ हाम्रो जिरो भयो।
जिरो हाम्रो ए vector into dr
सो हाम्रो बाँकी भनेको एउटा ए भेक्टर रह्यो, cross dr vector by dx भनेको कति हो त फेरि? I vector हो।
I vector, हजुर।
I vector, good. So अब प्लस माइनसले यहाँनिर हामीलाई माइनस दियो, n R power minus n minus one भयो।
minus nine. हजुर।
Okay, times dr by dx भन्नु भनेको के हो त फेरि? एक्स बाई are हो।
अँ।
ओके, त्यस्तै बाँकीको टर्म ए क्रस are जस्ताको त्यस्तै छ।
X by as it is.
ल, ब्राकेट क्लोज। फर्दर अगाडि जाउँ। Summation I vector dot R power minus n, यसलाई एकछिन केही गर्न मिलेन, ए क्रस I छ, माइनस एन टाइम्स आरको पावरमा यहाँ माइनस एन माइनस वान, यहाँनिर के छ त हामीसँग? पावरमा वान छ, माथि गयो भने माइनस वान हुन्छ।
R minus माथि गयो।
So we can write n minus two भनेर लेख्न मिल्छ, माइनस एन माइनस टू लेख्न मिल्यो।
माइनस टू।
Then x times a vector cross r vector. यहाँसम्म ठिक छ?
ठिक छ सर।
ओके, अब समेसनले यसलाई सेपरेट गरौँ। सो सेपरेट गर्दा आर पावर माइनस एन हो, यसलाई कोएफिसिएन्टमा लान पाइयो। So summation I vector dot a vector cross I vector आयो। त्यस्तै minus n r power minus n minus टूलाई कोएफिसिएन्टमा लगियो। So summation x I vector dot a vector cross I sorry r vector भनेर लेख्न मिल्यो यहाँ पनि। मिल्यो। सो यति भइसकेपछि that is r power minus n a bracket, यो जुन समेसन I dot something भन्ने फङ्सन छ नि, त्यो फङ्सनलाई हामीले के गर्न सकिन्छ त? यो पछाडिको त ए र आई जस्ताको त्यस्तै थियो। सो अगाडिको आईलाई पनि यहाँ के छ त? एउटा डट then cross आयो भने बाई भेक्टर ट्रिपल प्रोडक्टको अर्को फर्मुला यो के छ त भन्दा summation a vector dot b vector cross c vector छ भने भेक्टरको ट्रिपल प्रोडक्टको अर्को फर्मुलालाई एज हामीले बिग ब्राकेट युज गरेर vector a vector b vector c भनेर पनि रिप्लेस गर्न सक्छौँ। सो त्यही एप्रोच युज गरेको हामीले, ठिक छ। माइनस यो एन बाई बोथमा माइनस छ भने यसलाई रेसिप्रोकलमा लगेर r power n plus two भनेर लेख्न मिल्छ।
मिल्छ।
मिल्छ। त्यस्तै यहाँनिर समेसन एक्स इन्टु आईबाट हाम्रो एउटा आर भेक्टर आउला। सो त्यो टर्मले फेरि r vector dot a vector cross r vector जसरी देखिन्छ, अनि त्यसलाई एज अ डट प्रोडक्ट र क्रस प्रोडक्टलाई आर भेक्टर ए भेक्टर र अगेन are भेक्टरले हामीले रिप्लेस गर्न मिल्छ, ठिक छ। यहाँनिरको यो स्टेप बुझ्नुभयो? Summation x I vector, summation x I vector यहाँनिर कहाँ गयो हाम्रो माथि? समेसन एक्स I vector भनेको के हो त? आर भेक्टर आइरहेको छ। सो त्यो आर भेक्टर भन्नु भनेकै हामीले रिप्लेस गरियो।
पछाडिको त्यो ट्रिपल
त्यो भनेको तपाईँको त्यसलाई अझ एक्सपान्ड गर्यो भने चाहिँ नि त्यो हुने हो।
ए, ओन्ली are vector चाहिँ अहिलेको लागि चाहिँ।
यस। सो यहाँनिर के देखा पर्दैछ हाम्रो? R vector dot a vector cross r vector जस्तो देखा पर्यो। यो यसपछिको यो स्टेप, यसलाई डट र क्रस आएको छ भने फेरि हाम्रो भेक्टर ट्रिपल प्रोडक्टले आरएआर भनेर हामीले लेख्न मिल्यो। त्यसपछि हाम्रो यो ब्राकेटभित्र हामीलाई के देखियो त भन्दाखेरि कुनै दुईवटा टर्म रिपिट भएको देखियो भने यसको रिजल्टेन्ट जिरो आउँछ भनेर सिधै देखाइदिँदा हुन्छ, सोल्युसन गरिराख्नु पर्दैन। इफ गर्ने नै हो भने चाहिँ म भनिदिन्छु कसरी आउँछ त भन्दाखेरि यहाँनिर के छ त? ए भेक्टर र I vector बिचको क्रस प्रोडक्ट हो नि। So suppose this is I vector, this is हाम्रो लागि ए भेक्टर भने यो दुइटाको क्रस प्रोडक्ट रिजल्टेन्ट भनेको यो दुइटैसँग पर्पेन्डिकुलर हुने गरी आउने हो। This is A cross I हुने भयो हो। यता ए, यता सरी I, यताबाट यसरी थिटा जाँदैछ। यो दुइटैसँग पर्पेन्डिकुलरली माथि गयो। सपोज यो फ्लोरको, रुमको फ्लोरको एउटा कर्नर हो, यो फ्लोरको अर्को कर्नर हो भने यो वालको एउटा कर्नर भयो, त्यसो दुइटैसँग पर्पेन्डिकुलर भयो। अनि बाँकी फेरि के छ त? बाहिर आईसँग डट प्रोडक्ट हो नि त। सो बाहिरको यो जुन I vector छ, योसँग डट प्रोडक्ट भनेपछि डट प्रोडक्टमा एङ्गल कति भयो त? 90 डिग्री भइदियो, कस 90 हुन्छ। सो कस 90 भनेको कति हो त? जिरो। सो यसले इन्टायरली रिलेसन कति दिएको हो त? जिरो दिएको। बुझ्नुहुन्छ?
जहाँ यस्तो प्रोडक्ट
डट र क्रस आयो भने, यस, डटमा हाम्रो क्रसमा पनि त्यही भ्यालु कुनै रिपिट भएको छ भने त्यो रिपिट भएको केसमा हामीले के गरिदिन्छौँ त? जिरो भनेर लेखिदिन्छौँ, ठिक छ।
रिपिट भएपछि, ओके सर।
ल, यहाँनिर समेसन एक्स I बार भनेको आर भेक्टर भनेर लेखिदिइराखौँ। सो यो टर्म भइसकेपछि यो पनि टर्म जिरो छ। Zero times zero, zero times zero, zero plus minus zero भनेको जिरो भयो। हाम्रो रिलेसन के थियो त? Divergence of a vector cross r vector by r power n भनेको zero. Proved.
Sir, one question.
Okay, भन्नुहोस्।
यो रिपिटेटिभ नै प्रायः जसो सल्भ गर्दा हुन्छ होला है?
हुन्छ।
त्यो जुन आई र ए आई आयो भने प्रायः यस्तै सोल्युसन गर्दा गर्दा यस्तै आउँछ होला भन्नु खोजेँ।
यस्तै नै आउने हो।
अनि रिपिटेटिभ भयो भने चाहिँ अनि जेरो डाइरेक्ट गरिदिनु।
डाइरेक्ट जिरो गरिदिने। अथवा तपाईँले यो लाइन नलेखेर के त ए क्रस I भन्नु भनेको यसको resultant perpendicular to both A and I आउँछ। सो एआई र आईसँग पर्पेन्डिकुलर हुने बित्तिकै पर्पेन्डिकुलर रिलेसन चाहे यहाँनिर ए होस् चाहे यहाँनिर आई होस्, त्यसले रिजल्टेन्ट हाम्रो जिरो दिने नै भयो डट प्रोडक्टमा त।
Okay sir.
ल, भन्नाले अगाडि पछाडि ले मतलब भएन, रिपिट भयो भने सपोज यहाँनिर ए मात्रै हुन्थ्यो भने पनि यसको इन्टायर रिजल्टेन्ट जिरो आउँथ्यो।
बुझेँ सर।
ल, यो पनि क्लियर?
Clear sir.
ल, नेक्स्ट क्वेसनमा। ल, यो चाहिँ हामीलाई 2018मा सोधेको छ, सँगसँगै 2016मा पनि सोधेको छ। If vector A and vector B are constants भन्नु भनेको कन्स्ट्यान्ट भेक्टर हो भने अब यो देख्ने बित्तिकै हाम्रो दिमागमा के आइसकेको हुनुपर्छ त भन्दा पार्सियल अथवा full derivative of A vector by dx आउँछ भने जिरो, त्यस्तै partial derivative or full derivative of B vector with respect to x आउँछ भने जिरो भनेर चाहिँ हाम्रो दिमागमा खेलिहाल्नुपर्छ है। ल, next, and R vector equals to, त्यो आर भेक्टर भन्नु भनेकै हाम्रो रिलेसन के हो त? Xi plus yj plus z के हो? यहाँनिर मैले इक्वल्स टु लेख्न छुट्टाएको भएर कन्फ्युज त हुनुभएको होइन नि यो? सो are भेक्टरको रिलेसन पनि दियो।
A equal to okay.
यस, त्यो त्यसको सट्टामा अर भन्न खोजेको मैले, त्यहाँनिर छुटेको होला आधारमा। Then prove that curl भने मैले भने नि कुनै बेला अब सिधै नेब्ला अपरेटरमा नदिएर ल्याङ्ग्वेजमा दिन्छ। सो कर्ल भनेर दियो। कर्ल मिन्स के त? क्रस हो। So nabla cross R vector cross A vector cross B vector equals to twice B cross A हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। अब आइडिया त आइसक्यो होला।
हजुर।
ओके, सो हामीसँग के छ त? Given vector A and vector B are constant vectors, then r vector equals to xi plus yj plus zk vector हो। यो मात्रै दिएको छ। सो अब सिधै हामी एलएचएसबाट स्टार्ट गरौँ। कर्ल भन्नु भनेको के त? नेब्ला क्रस हो। So r vector cross A vector cross B vector छ हामीसँग। यति भइसकेपछि एक लाइन माथि लेखाइदिउँ। यहाँनिर के त एक्चुअलीमा एलएचएस माथिबाट स्टार्ट गरौँ, जुन ल्याङ्ग्वेजमा दिएछ त्यही ल्याङ्ग्वेज लेखौँ। Curl r vector cross A vector cross B vector. So यसपछि हामीले के देख्दैछौँ त यहाँनिर यो नेब्लाको रिलेसन के हो त? नेब्ला सिम्बललाई केले रिप्लेस गर्छौँ त? Summation I vector del by del x हो।
Summation I Del partial by del x.
Good. Cross हामीसँग के छ त? R cross A cross B.
A cross B.
Okay, then derivative आयो यहाँनिर।
आयो।
आयो। सो समेसन I vector, यो क्रस अगाडि जान्छ, डेरिभेटिभ पछाडि जान्छ। सो क्रस के गर्छौँ त अब?
हजुर।
Derivative of r vector cross A cross B. Next step, यो हामीले यु जसरी कन्सिडर गर्छौँ, यो हामीले भी जसरी कन्सिडर गर्छौँ एन्ड युभी को फर्मुला लगाउँछौँ डेरिभेटिभमा। So summation I cross big bracket use गरेँ मैले। सो पहिला के त आर को डेरिभेटिभ गरौँ भने cross A cross B as it is रहनु पर्यो, प्लस आरलाई कन्सिडर गर्यो भने फेरि cross derivative of A cross B गर्नु पर्यो विथ रेस्पेक्ट टु डिएक्स। यहाँसम्म केही समस्या?
छैन सर।
छैन, गुड। त्यसपछि ए भन्ने पनि कन्स्ट्यान्ट भेक्टर हो, बी भन्ने पनि कन्स्ट्यान्ट भेक्टर हो। सो ए र बी को मल्टिप्लाई नै कन्स्ट्यान्ट भेक्टर्स आउँछ, क्रस प्रोडक्ट हो भने भेक्टरमै आउने हो, सो कन्स्ट्यान्ट भेक्टरै आउँछ। सो यो यसको इन्टायर रिलेसन जिरो भन्न पाइन्छ?
पाइन्छ।
पाइन्छ। होइन, एक स्टेप लम्ब्याउन मन छ भने तपाईँले के पनि लेख्न मिल्यो, del A vector by del x cross B vector plus A vector cross के त del B vector by del x भनेर यो पनि जिरो, यो पनि जिरो, सो फेरि फाइनल्ली जिरो लेखे पनि भयो, जे गर्दा पनि भयो।
Del A by del x zero. Yes sir.
ल, मैले चाहिँ अहिले डाइरेक्ट गरिदिएँ।
क्वेसनमा कन्स्ट्यान्ट्स नभने भए पनि यो जेरो नै हुन्छ होइन सर?
जिरो नै हुन्छ, यस, कन्स्ट्यान्ट भन्छ नै भन्छ जसरी पनि। ल, यति भइसक्यो, यहाँसम्म भयो। ल, त्यसपछि हामीसँग summation I vector cross del R by del x भनेको कति हो त?
हजुर।
I vector हो।
हजुर।
Good, cross A cross B. Okay, यति भइसकेपछि पछाडिको त जिरो हामीले लेखिराख्नु परेन। अब के देख्यौँ यहाँनिर? Vector triple product.
Triple product, हजुर।
Okay, triple product apply गरेर गरे पनि भयो अथवा समेसन छ, पहिला समेसनलाई अपरेट गरिदिउँ, समेसनबाट पनि छिटो आउला।
I dot B.
सो समेसन अपरेट गऱ्यो भने we get summation I vector dot के देख्छौँ त हाम्रो, सरी यहाँ क्रस छ होइन, सो तपाईँको ए क्रस बी जस्तो देखियो भने एकैचोटि अपरेट गरिदिउँ। सो ए क्रस बी यहाँनिर देखा पर्यो एन्ड होल ब्राकेट पछिको अर्को I vector minus फेरि summation I vector dot I vector times A cross B vector गर्न खोजेको। के त भन्दाखेरि एलाई ए, एलाई बी, एलाई सी कन्सिडर गरेको, बुझ्नुभयो?
खोलेको त बुझेछ, तर अलि यता राखेको फर्मेट चाहिँ अलिक बुझिनँ मैले।
एउटै एलाई ए सम्झिनुहोस्, यसलाई बी सम्झिनुहोस्, यसलाई सी सम्झिनुहोस्। सो हाम्रो के त A cross B cross C जस्तो देखियो। सो एले पहिला सीलाई डट प्रोडक्ट गर्छ, हो कि होइन?
ए, डाइरेक्ट फर्मुला इम्प्लिमेन्ट।
यस, फर्मुला र समेसन एकैचोटि निकालिदिएको।
I माइनस।
सो आईले ए डट बीलाई डट गर्यो, then यो आई बाहिर कोएफिसिएन्टमा आयो। नेक्स्ट फेरि यो आईले कता गयो, यो आईले यो आईलाई डट गर्यो, then यो कोएफिसिएन्टमा गयो बाहिर as a C.
बुझेँ sir.
Okay, this is हाम्रो लागि के त भेक्टर ट्रिपल प्रोडक्ट। ल, यति भइसकेपछि अब यो केसमा चाहिँ हामीले अलिकति एज्युम गर्नुपर्ने हुन्छ। लेट के एज्युम गर्छौँ त भन्दा ए क्रस बी भनेर अलरेडी यो एउटा लेन्दी टर्म छ नि त। सो ए क्रस बीलाई सपोज हामीले C1i plus C2j plus C3k consider गरौँ। त्यस्तै जुन I vector dot A cross B आएको छ, यो टर्मलाई अपरेट गऱ्यौँ भने सिम्पली I dot यो रिलेसन आउने हो, I vector dot C1 I vector plus C2 J vector plus C3 K vector आउने हो। सो डट प्रोडक्टमा के हुन्छ, आईले आईलाई मल्टिप्लाई गर्ने हो, जे छैन भने बाँकीको टर्म जिरो हुन्छ। सो सिम्पली हाम्रो C1 मात्र बाँकी रहन्छ हो।
जेरो। हजुर।
ओके, त्यसपछि फाइनल अर्को रिलेसन के छ त हामीसँग, यहाँनिर समेसन I dot I छ and summation I dot I छ, त्यो भन्नु भनेको कति हो त, 3 हो।
थ्री।
हतार हतारमा यसलाई 1 लेखियो भने I dot I भनेको 1 लेखियो भने फेरि हाम्रो गडबड भयो। हामीसँग के छ त समेसन छ, त्यो बिर्सिन भएन, ठिक छ।
Okay sir.
So then
हजुर।
LHS हाम्रो कति हुने भयो त, समेसन यो टर्म भनेको कति भयो त, सिम्पली C1 I vector भयो, माइनस यो टर्म भनेको 3 भयो, ए क्रस बी भयो। बुझ्नुहुन्छ यहाँ?
Yes sir.
Okay, C1 times I vector भन्नु भनेको हाम्रो के हो त, हाम्रो C1 R vector जस्तो देखा पर्छ हो।
बुझेँ sir.
That means हामीले यसलाई C1 I vector plus समेसनसँग छ भने C2 J vector plus sorry and हाम्रो के त C3 K vector भनेर हामीले अपरेट गर्न मिल्छ। समेसनले आई भन्नु भनेको आइजेके तिनटै छ भन्न खोजेको, माइनस 3 ए क्रस बी त हामीसँग जस्ताको त्यस्तै छ, ठिक छ। सो यो टर्मलाई अब यो यति टर्मलाई डाइरेक्टली अथवा यहाँबाट अपरेट गरेर एउटा माथि लेखेको फर्मुला छ हाम्रो ए क्रस बी भनेर पनि भन्न मिल्छ।
Yes sir.
So minus 3 A cross B
sir, एकचोटि यो एलएचएस वाला पार्ट बुझाइदिनु न।
यहाँदेखिको।
हजुर सर।
ओके, सो हामीसँग के छ त भन्दाखेरि ए क्रस बीलाई हामीले एउटा कुनै रिलेसन कन्सिडर गऱ्यौँ, C1 I C2 J C3 K भनेर कन्सिडर गऱ्यौँ।
Yes sir.
Okay, त्यो हामीले लेट गरेको छौँ है त, यो पार्ट हामीले लेट गऱ्यौँ। सो लेट गऱ्यौँ भने यो ब्राकेटमा भएको I dot A cross B देखा पर्ने भयो।
हजुर। भयो sir.
So I dot A cross B भनेको I dot C1 I C2 J C3 K हुने भयो।
ल, एन्ड डट प्रोडक्टमा के हुन्छ? आईले आईलाई मल्टिप्लाई गर्ने हो। यहाँको जे हुन्थ्यो भने जेले जेलाई एन्ड केले केलाई मल्टिप्लाई गरेर एउटा स्केलर क्वान्टिटी निकाल्ने हो। सो जेहरू छैन भने I dot I भनेको 1 times C1 plus 0 plus 0, so in total हाम्रो C1 मात्र आयो। नेक्स्ट अर्को समेसन I dot I भन्नु भनेको के हो त? I dot I plus J dot J plus K dot K हो। सो 1 plus 1 plus 1 गरेर 3 आएको हाम्रो रिलेसन। ओके, अब त्यति भइसकेपछि त्यही एलएचएसमा हामीले फेरि कन्टिन्यू गर्यो। कन्टिन्यू गर्दा के त? समेसन this part भन्नु भनेको सिम्पली C1 भयो यो रिलेसनले, times I, neither dot not cross हो यो, सो सिम्पली I भयो। त्यसपछि यो पार्ट भन्नु भनेको के हो त? समेसन I dot I भन्नु भनेको -3 भइहाल्यो माइनस समेसनले, एन्ड ए क्रस बी हामीसँग त A cross B as it is छ। ओके, अब समेसन C1 I vector भन्नु भनेको हामीले के त, यो आई छ भने समेसनले जे पनि छ के पनि छ भन्न खोजेको। So C1 I vector, C2 J vector, C3 K vector भनेर यसलाई लेख्न पाइयो। ओके, then पछाडिको त -3 ए क्रस बी त एज it is छँदैछ। अब
सर, त्यो जुन सबमेसन छ नि C1 I vector, त्यसलाई त्यो माथिकोबाट सिधै ल्याएर कन्सिडर गरे हुन्छ?
यसलाई
जस्तै C1 vector C2 J vector plus C3 K लेख्नु भएको छ नि।
हजुर, होइन, यसलाई माथिबाट होइन, यसलाई माथिबाट होइन, यसलाई समेसनकै टर्ममा लेखेको। जस्तै summation n equals to 1 to infinity x power n छ भने के गर्नुहुन्थ्यो तपाईँहरूले? X power n plus x power 2 plus x power 3 गर्दै गर्दै x power n पुर्याउनुहुन्थ्यो नि। हो, त्यस्तै भेक्टरमा यहाँनिर के त, यहाँनिर समेसन के आयो त? C1 I vector आउने बित्तिकै यसलाई हामीले I vector मात्र होइन कि जे पनि खोल्छौँ केमा पनि खोल्छौँ। सो अब कोएफिसिएन्ट कति कति चाहियो त? I को C1 छ भने J को C2 K को C3 राखेको मात्र हो। ओके, ल यति पार्ट भयो। सो हाम्रो कता गयो त? यो पार्ट हाम्रो ओपन गरेको भयो। अनि फर्दर यो पार्ट त हामीले कन्सिडर गरेको छौँ, त्यो भनेको के कन्सिडर गरेका छौँ? ए क्रस बी कन्सिडर गरेका छौँ। यस। अब सो हाम्रो रिलेसन कति भयो त? -2 ए क्रस बी भन्न मिल्यो, मिल्यो। हाम्रो यही नै आरएचएस हो, थोरै मिलेको छैन, जस्ट के त ए क्रस बी होइन कि बी क्रस ए भनेर लेखेको छ हो। यस। सो हामीले ए क्रस बीलाई बी क्रस ए गराइयो भने अगाडि साइन चेन्ज हुन्छ। सो माइनस माइनस के हुन्छ त? +2 हुने भयो। सो 2 बी क्रस ए भयो। यही नै हाम्रो लागि के हो त? आरएचएस प्रुभड। ल ठिक छ, त्यसो भए अब नेक्स्ट क्वेसनमा लागौँ फेरि। ल यो छ हामीलाई 2019 मा सोधेको क्वेसन। ओल्ड क्वेसनको त्यो पिडिएफमा चाहिँ छैन होला, यो छुट्टै मैले राखेको छु। सो सो that भनेर भन्यो gradient of A vector dot R vector by R power n equals to A vector by R power n minus n A dot R by R power n.
19 र 23 को क्वेसन पेपर छ सर?
पुरै कम्प्लिट त छैन, जस्ट एक दुईवटा क्वेसन मात्र छ, त्यो जुन मैले यहाँ तपाईँहरूलाई गराइदिरहेको छु।
ठ्याक्क दुईटा त्यही सेट मिस भएको छ, 23 र 19।
हजुर, त्यो कति बेला त भन्दाखेरि हाम्रो कोभिडको बेलामाको हो त्यो क्वेसनहरू, त्यसले गर्दा मिसप्लेस भएको छ।
एकचोटि भयो भने पठाउनु हुन्छ त्यो 23 को र
ल रहेछ भने चाहिँ म पठाउँछु, नत्र क्वेसनहरू चाहिँ मैले यसमा गराइदिइसकेको छु तपाईँहरूलाई। ल यो पार्ट हामीलाई प्रुभ गर्नुपर्ने छ। यसो सम्झिनु त हाम्रो क्वेसन नम्बर 3 तिर गरे जस्तो जस्तो क्वेसन छ कि छैन यो?
सर।
ओके, सो अब यसलाई समस्या होला त, सोलुसनमा जाउँ। Okay, what is gradient? Gradient भनेको के हो?
General.
Yes, simply nabla simply कोएफिसिएन्टमा रहने हो। सो नेब्ला अफ हाम्रो के हुने भयो त? अब आर पावर एन बनाइदिएँ मैले एलएचएसलाई, एक स्टेप जम्प गरेँ है त। सो आर पावर माथि गयो माइनस एन, then के हो त? Vector A dot R vector भन्न मिल्यो?
मिल्यो सर।
मिल्यो। So after that what is nabla? Summation I vector del by del x.
Del by dx.
Good. त्यसपछि यहाँनिर न डट हो न क्रस हो, केही पनि होइन, simply bracket open R power minus n A vector R vector dot, यहाँ चाहिँ डट छ फेरि, इजी। ओके, सो यहाँनिर you into भी लाग्ने भयो। ओके, सो हाम्रो summation I as it is, then हामीले ल सपोज आर पावर माइनस एनको डेरिभेटिभ पहिला गऱ्यौँ भने के हुन्छ? Minus n R power minus n minus 2 हुन्छ हो।
डेरिभेटिभ, यसको डेरिभेटिभ जम्प अलि बुझ्नु भएन, ल एक लाइन फेरि लेखौँ।
नाइन।
सो हाम्रो derivative of r power minus n with respect to x, त्यसपछि बाँकीको टर्म के छ त हामीसँग? A vector dot r vector as it is consider, फर्मुलाको plus, त्यसपछि are power minus एनलाई कन्सिडर गर्छौँ, then derivative of a vector dot r vector हुने हो।
Yes sir.
Okay, so after that this summation I vector as it is. अब derivative of r power minus n but यहाँ रेस्पेक्टमा एक्स छ, कुरो मिलेन, चेन रुल लाउनु पर्यो। सो चेन रुल लगाउँदा minus n times r power minus n minus one, यहाँसम्म त ठिक छ। Then by using chain rule del r by del x हुने भयो।
एक्स।
गुड। त्यसपछि बाँकीको टर्म ए डट are त जस्ताको त्यस्तै छँदैछ,
हजुर।
plus r power minus one as it is.
plus.
फेरि यहाँनिर हामीले you into भी देख्दैछौँ। सो you into भी देख्दैछौँ भने you consider गरौँ भीको डेरिभेटिभ, त्यस्तै प्लस भी, अब डट हो भने डटलाई अगाडि पछाडि लेख्न मिल्यो, बट आफ्नै प्याटर्नमा लेखौँ, del A by del x dot हाम्रो आर भेक्टर भनेर लेख्न मिल्यो कि मिलेन?
मिल्यो।
मिल्यो। ओके, अब ए भनेको कन्सट्यान्ट भेक्टर हो, सो यसको डेरिभेटिभ जिरो, जिरो भयो।
मिल्यो सर। जिरो।
त्यसपछि अरू कतै जिरो हुने टर्म छ त? छैन। यो फेरि हाम्रो डेरिभेटिभ होइन है, यहाँ डेरिभेटिभ आरको मात्र हो, यो छुट्टै टर्म हो यो हाम्रो, बुझ्नुहुन्छ?
यहाँ सर।
ओके,
ए डट are आएको छ भने चाहिँ त्यता चाहिँ जेरो गर्नु मिल्दैन सर, डेरिभेटिभ are मिल्छ।
मिल्दैन, मिल्दैन। यो चाहिँ कफिसियन्ट हो है, यो कफिसियन्ट हो, यहाँ त्यो डेरिभेटिभमा जाँदैन, डेरिभेटिभ are power minus एनमा मात्र छ। ल, यति भइसकेपछि अब फर्दर हामीले खोल्ने काम मात्रै हो। सो this gives, कता गयो हामीसँग summation I vector minus n r power minus n minus one हो। Then dr by dx भनेको कति हो? Del x by, sorry, del r by dx भनेको good, x by are हो, टाइम्स हाम्रो a vector dot r vector जस्ताको त्यस्तै छ।
x by
ओके, सो नेक्स्ट काम के हुने भयो त फेरि हाम्रो plus r power minus n as it is हो,
हजुर।
डट, अनि हामीसँग के छ त, सरी यहाँ डट होइन, यो डट हुँदैन, यहाँ डटको कुरै छैन त्यहाँ, अथवा राख्दा पनि समस्या चाहिँ भएन।
त्यसपछि
ओके, यहाँ छैन, छैन, सरी छैन। भनेपछि बाँकी भनेको ब्राकेटभित्र a vector dot dr vector by dx भनेको चाहिँ कति हो त फेरि I vector हो।
I I
good. ल, यति भएपछि अब फर्दर हामीले अपरेट गर्न सकिन्छ होला।
सकिन्छ, फेरि ओपन गरिदिनु होला सर।
ओके, अब समेसन ओपन गर्ने काम हो। गुड। सो समेसन ओपन गर्दाखेरि हामीले के देख्यौँ त यहाँ भन्दा, यो एन अनि त्यसपछि यो आर माथि गएर माइनस एन माइनस टू भएर हुन्छ हो। सो त्यो होल कफिसियन्टमा जान्छ, minus n times r power minus n minus two कफिसियन्टमा गयो।
गयो सर।
सिमिलरली यो पार्ट पनि हाम्रो कफिसियन्टमा जान्छ,
जान्छ।
जान्छ भनेपछि हाम्रो a vector dot r vector पनि कफिसियन्टमा गयो। सो बाँकी भनेको के मात्र रह्यो त? समेसन एक्स I vector बाँकी रह्यो, यो एक्स र I vector बाँकी रह्यो।
समेसन एक्स।
त्यसपछि प्लस यो आर पावर माइनस एन कफिसियन्टमा जान्छ,
हजुर, अनि समेसन I.
समेसन Summation हामीसँग कति भयो त? ए भेक्टर र I vector मात्र बाँकी रहेको छ। यहाँसम्म बुझ्नुहुन्छ?
अनि बाहिरको
ए बाहिरको आई पनि छ नि, सरी बाहिरको आई पनि छ। सो हामीले summation I vector dot A भेक्टरलाई सिधै हामीले भेक्टर ए वान भन्न मिल्छ,
मिल्छ सर।
टाइम्स I vector बाँकी रहने भयो।
A one dot I.
हाम्रो रिलेसन के युज गर्यो त? Summation I vector dot A vector भन्नु भनेको ए वान रिप्लेस गरेको।
A one.
Okay, So after that हामीसँग कति आयो त?
Yes sir.
Minus n by r power n plus two हो।
हजुर हो।
Okay, then A vector dot r vector हो। Okay, and summation x dot I vector भन्नु भनेको कति हो? आर भेक्टर हो।
R vector.
Good, plus r power minus n भन्नु भनेको divided by r power n हो।
आर वाला एन वान।
गुड हो। And summation A one dot I vector भन्नु भनेको भेक्टर ए हो।
हजुर।
ओके, हाम्रो हेर्नु त आरएचएस को प्याटर्नमा पुगिसक्यो कि?
A vector by R power n।
A vector चाहिँ डाइरेक्ट कहाँबाट गर्नुभएको छ फर्मुला?
यो formula summation of a one dot I vector भन्नु भनेको भेक्टर ए।
A वानबाट है? ए भेक्टर।
यो भन्नु भनेको के हो त? A one I plus a two j plus a three k relation हो। त्यो भन्नु भनेको आई जे के तिनटै छ भने भेक्टर ए भन्न खोजेको, बुझ्नुभयो?
बुझेँ सर।
ल, सो ए यो अब अगाडि लिएर गयौँ, A vector by R power n minus n by R power n plus two अगाडि, त्यसपछि ए डट आरलाई बिचमा एन्ड फाइनल्ली are vector राख्यौँ।
हजुर।
यही नै हाम्रो लागि के हो त? आरएचएस हो।
आरएचएस।
सो हाम्रो आरएचएस प्रुभ भयो,
प्रुभड।
Proved, easy. ल ल, त्यसो भए अब आजको टपिकको है टोटल कति बाँकी हुन्छ तपाईँहरूको क्वेसन, let me C.
Easy sir.
यो इरोटेसनल र सोलेनोइडल भन्ने छ, त्यसको म तपाईँहरूलाई लजिक दिन्छु, एकचोटि ट्राई गर्नुहोस्, भएन भने चाहिँ भोलि कन्टिन्यू गरौँला है त।
हुन्छ सर, त्यो एउटा प्रुफ भन्दैछ नि sir, RN is to R two भइरहेछ नि त,
हजुर हजुर, त्यो पनि छ, त्यो पनि छ।
त्यो चाहिँ कम्प्लिट गराउनु होला है सर।
ओके, गराउनु त म सबै गराउँछु तपाईँहरूलाई, एकचोटि कतिको कन्सेप्ट बुझ्नुभयो त्यो चाहिँ ट्राई गर्नुहोस् भन्नलाई हो।
हुन्छ sir. Okay sir, okay.
ल, एउटा चाहिँ नि ट्राई के गर्नुहोस् भन्दाखेरि डिआइवाई भेक्टरको चाहिँ सबै गराउनै पर्छ मैले। सो फर्स्ट वानमा एउटा ट्राई गर्नुहोस्, Find n so that the vector r power n r vector is solenoidal। तपाईले भनेकै क्वेसन हो, मैले यसमा थोरै लजिक दिन्छु।
Okay.
Solenoidal भनेको के हो? सोलेनोइडल भन्नु भनेको divergence of V vector equals to 0 prove गर्ने हो। अनि अर्को हुन्छ इररोटेसनल, त्यो भन्नु भनेको curl of that V vector equals to 0 prove गर्नुपर्ने हो। सो अहिले यो क्वेसन के हो त? फर्स्ट टाइप जस्तो भयो। सो डाइभर्जेन्स निकाल्नुहोस्, एनी फङ्सन भी कन्सिडर गर्नुहोस्, अनि त्यसको रिलेसन युज गरेर फाइनल रिलेसन कति त 0 निकाल्ने हो। एकचोटि त्यो ट्राई गर्नुहोस्। अनि अर्को तपाईँको के छ त? Is irrotational for any value of n भन्ने भयो। सो यही कुरा भयो। यो चाहिँ सोलेनोइडल भनेर तपाईँको 2018मा सोधेको छ एन्ड इरोटेसनल भनेर 2022मा चाहिँ नि इरोटेसनल भनेर सोधेको छ।
18 sir, 22मा पनि आएको छ। Yes sir.
Okay, अनि अर्को एउटा कुन चाहिँ ट्राई गर्नुहोस् तपाईँले भन्दाखेरि if phi function equals to x cube plus y cube plus z cube minus 3xyz, find divergence of gradient of phi। भनेपछि पहिला ग्रेडियन्ट निकाल्ने, त्यसपछि त्यसको बल्ल के त डाइभर्जेन्स निकाल्ने and curl of gradient of phi, यो कुरा चाहिँ निकाल्नुहोस्। यो दुईटा चाहिँ ट्राई गर्नुहोस्।
त्यो एउटा 2011को होइन, 1 नम्बरको क्वेसन एक्चुली हेर्नु न।
हजुर, 11को मलाई भाइबरमा ड्रप गर्नु त, 11को मसँग सायद छैन होला। ल, यो क्वेसन छ 2011को। यसले भन्न खोजेको के हो त भन्दाखेरि एकचोटि भी भन्ने कुनै फङ्सन छ, त्यसको कर्ल निकाल्नुहोस् एन्ड then त्यो आएको रिजल्टेन्टको फेरि के त कर्ल निकाल्नुहोस्, त्यसपछि त्यो चाहिँ नि इक्वल हुनुपर्छ कुनसँग त त्यही फङ्सनको डाइभर्जेन्ट निकालेर ग्रेडियन्ट निकाल्नुहोस् एन्ड के त फेरि नेब्ला भीसँगको हाम्रो के त रिलेसन छ त्यो दुइटाको डिफ्रेन्ससँग चाहिँ बराबर हुन्छ भनेर प्रुभ गर्नुहोस् भन्न खोजेको मात्रै हो। फरक केही पनि होइन, जे गर्नुहुन्छ नि यहाँनिर तपाईँहरूले यो क्वेसनमा जे गर्नुहुन्छ त्यस्तै लजिक लगाउने हो यसमा पनि, एक्ज्याक्टली त्यही लजिक लगाउने।
हुन्छ सर, म त्यो ट्राई गर्छु, भएन भने म तपाईँलाई भन्छु, म ट्राई चाहिँ गर्छु।
हजुर, हुन्छ हुन्छ हुन्छ, ल ल आजलाई यति गरौँ है त।
Okay sir, thank you sir.
ल ल, thank you guys, have a good.